हेलो एभ्रिवान, अबबाट भने नेपालमा पनि पार्ट टाइम काम गर्दै पढ्न मिल्ने भएको छ। हिजो मात्रै नेपाल सरकारले सार्वजनिक गरेको आफ्नो नीति तथा कार्यक्रमहरूमध्ये यो पनि नेपालमै बसेर पार्ट टाइम काम गर्दै पढ्न मिल्ने व्यवस्था गरिएको हो, जहाँ नेपालमा पढ्ने विद्यार्थीहरूले हप्तामा 20 घण्टासम्म पार्ट टाइम काम गरेर पढ्न मिल्ने व्यवस्था लागू गरिएको हो, जुन एकदमै प्रशंसनीय छ। We appreciate it. जुन विदेशमा जस्तै नेपालमा पनि पार्ट टाइम सँगसँगै आफ्नो अध्ययनलाई पनि अगाडि बढाउन सक्नेछन्। यो कार्यक्रम, यो अति नै रोचक कार्यक्रम ल्याउने जुन सरकारको नेतृत्व हो केपी शर्मा ओलीले गरिरहेको। यति भनिरहँदा म यहाँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। केपी शर्मा ओली तिनै नेता हुन् जसले योभन्दा अगाडि हरेक जनताको घर घरमा, हरेक जनताको भान्सा भान्सामा ग्यास पाइपलाइन, ग्यासको पाइपलाइनबाट ग्यास प्रसारण गरिसकेका छन्, जुन उनले भने बमोजिम नै काँधमा बोकेर हैन, साइकलमा, मोटरसाइकलमा ग्यासको बट्टा राखेर हिँड्ने जमानाको अन्त्य गरिसकेका छन्, जहाँ हरेक जनताले आफ्नो भान्सामा जोडिएको मिटरको नजिक राखेको बटनलाई फुत्रुक्क पार्ने बित्तिकै ग्यास बाल्ने सुविधा उपभोग गरिरहेकै छन्। यति मात्रै होइन, अर्को पनि जुन काठमाडौँ बेनीसम्मको जुन रेल सेवा छ, जुन अहिले विस्तार भइसकेको छ, पोखरा हुँदै बेनीसम्म पुग्ने भएको कारणले गर्दाखेरि पोखरा नजिकैको जुन कुस्मामा पनि केपी शर्माले भने जस्तै एउटा ठुलो रेल स्टेसनको निर्माण भइसकेको छ, जुन त्यहाँको स्थानीयहरूदेखि लिएर पर्यटकहरू सबैले यो रेल सेवा उपभोग गरिरहेको सर्वविदितै छ। यो सँगसँगै अर्को रोचक पक्ष पनि के छ भनेदेखि यहाँलाई भनिहालौँ, केपी शर्मा ओली यस्तो महान नेता हुन् जसले विभिन्न किसिमका रोचक रोचक कार्यक्रमहरू ल्याउँछन्, जुन पुरा गर्दै पनि आइरहेका छन्। त्यो मध्येको एउटा कार्यक्रम हो पानी जहाज सेवा, जुन नेपालको झन्डा फरफराउँदै विदेशको विभिन्न कुना कुनामा युरोप, अमेरिका, अस्ट्रेलिया, जापान लगायतका विभिन्न देशहरूमा जल मार्गबाट आफ्नो व्यापार व्यवसायहरू विस्तार गरिरहेको छ, जुन हामी आम जनतालाई थाहा नहुने कुरा पटक्कै हुँदैन, एकदम थाहा भएकै सर्वविदितै भएको कुरा हो। यसमा पनि उहाँलाई एप्रिसिएट गर्नै पर्छ। यो सँगसँगै उहाँलाई किर्ते ओली, अर्थात् मैले भनेको होइन, यो चाहिँ काङ्ग्रेसको वरिष्ठ नेता गगन थापाले भनेको कुरा हो, किर्ते प्रसाद ओली, उहाँले चाहिँ यति लोकप्रिय कामहरू अगाडि बढिराख्नु भएको छ, जुन जनताले अहिले मजाले उपभोग गरिरहेका छन्, भोगिरहेका छन्, जुन जनता एकदमै सेटिस्फाइड छन्, हैन, यो कुरा भनिराख्नै पर्दैन। केपी ओलीज्यू, जनताहरूलाई यति धेरै सेवा सुविधाबाट नफकाउनु होला, किनभनेदेखि बेसिक निड्सम्म ठिक छ, बेसिक निड्सबाट पनि अलिकति माथि गरिदिनु भयो भनेदेखि जनताहरू अलिकति फुरफुरिन्छन्। आजको जुन सेवा सुविधा विकासले मातेर अझै माथिल्लो लेभलको खोज्न सक्छन्। त्यही भएर excess of anything is bad भन्छन् नि, त्यस्तै नहोस्, यो जानकारी गराउन चाहन्छु। बाँकी कुरा जुन यो राम्रो, अति नै राम्रो कार्यक्रम ल्याएको छ, विद्यार्थीहरूले पार्ट टाइम काम गर्दै पढ्न मिल्ने जुन व्यवस्था छ, त्यो चाँडोभन्दा चाँडो कार्यान्वयनमा आओस्। सबै तह तब्का निकाय कस कसले आफ्नो जिम्मेवारी कहाँबाट लिनुपर्ने हो सबैले लियोस् र यो आम जनता, आम विद्यार्थीहरूको माझमा चाँडोभन्दा चाँडो पुग्नेछ भन्ने अपेक्षा गर्छु। Hopefully we gonna have it as soon as possible, हैन। यो भन्दै केपी शर्मा ओलीलाई फेरि पनि wish you all the best.